सीता भण्डारी मृत्यु प्रकरण पूर्वपक्षका लागि श्रीमान जेठाजु र आमाजु कारागार चलान। दर्शकवृन्द नमस्कार। सीता भण्डारी मृत्यु प्रकरणको ताजा र फलोअप रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला। रूपन्देहीकी 27 वर्षीय सीता भण्डारीको मृत्यु प्रकरणमा पक्राउ परेका 3 जना पूर्वपक्षका लागि जेल चलान गरिएको छ। आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ परेका सीताका पति टीका पौडेल, जेठाजु हरि पौडेल र आमाजु विष्णु पौडेललाई पूर्वपक्षका लागि थुनामा पठाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला अदालतमा बुधबार भएको थुनचेक बहसपछि अदालतको आदेश अनुसार उनीहरूलाई पूर्वपक्षका लागि कारागार पठाइएको जिल्ला प्रहरी प्रवक्ता सत्यनारायण थापाले जानकारी दिएका छन्। तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष नदेखिएको ठहरसहित अदालतले तीनैजनालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। तिलोत्तमा 5 की भण्डारी गत भदौ 20 मा आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। उक्त घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय बुटवलले घटना अनुसन्धान गरेको थियो। अनुसन्धानपछि प्रहरीले मृतकको मोबाइलमा सुसाइड नोट भेटिएकाले मृतकले आत्महत्या गरेको प्रारम्भिक निष्कर्ष निकालेको थियो। प्रहरीको निष्कर्ष मान्य नभएको जनाउँदै मृतकका माइती पक्ष तथा स्थानीयवासीले सत्य तथ्य पत्ता लगाउन माग राखेका छन्। भण्डारीको मृत्यु भएको एक महिना बित्न लाग्दा समेत दाह संस्कार गरिएको छैन। मृतक सीता र श्रीमान टीका पौडेल बीच 2076 असोज 18 गते विवाह भएको थियो। उनीहरूको सन्तान थिएनन्। पहिलेकी श्रीमतीसँग सम्बन्ध विच्छेदपछि टीकाले सीतालाई बिहे गरेका थिए। परिवारले हत्याको दावी गर्दै न्यायका लागि प्रदर्शन गरिरहेको बेला रूपन्देही प्रहरीले आत्महत्या पुष्टि गर्ने गरी प्रारम्भिक विवरण सार्वजनिक गरेपछि घटनाले नयाँ मोड लिएको हो। सीताका माइती पक्षले हत्या भएको घटनालाई प्रहरीले तोडमोड गर्न खोजेको भन्दै 26 दिनदेखि शव नबुझेर आन्दोलन गरिरहेका छन्। गृहमन्त्री बालकृष्ण खाँडको गृहनगर तिलोत्तमाकी 27 वर्षीय युवती सीता भदौ 20 गते बिहान 4:30 बजे मृत अवस्थामा फेला परेकी थिइन्। परिवारले हत्या भन्ने तर प्रहरीले सुरुदेखि नै हत्या स्वीकार नगरेपछि प्रहरी प्रशासनसँग विवाद चर्किएको थियो। तर शुक्रबार रूपन्देहीका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले एक प्रेस विज्ञप्ति जारी गरी आत्महत्या नै पुष्टि हुने विवरण प्राप्त भएको जिकिर गरेका छन्। घटनास्थलबाट मृतक भण्डारीको आइफोनको नोटप्याडमा भदौ 20 गते राति 12:17 सुसाइड नोटमा आत्महत्या गरेको विवरण उल्लेख गरेको जनाइएको छ। डिजिटल फरेन्सिक ल्याबबाट प्राप्त सुसाइड नोटमा रोमन नेपालीमा लेखिएको एसएमएसको भाषा शैली र प्याटर्न विगतको मृतकको एसएमएससँग मिल्ने देखिएको र सो नोटमा मलाई माफ गरिदिनुहोला, मेरो अर्को जुनी भयो भने म हजुरहरूकै काखबाट जन्मिन चाहन्छु, मलाई यो जिन्दगीबाट पुग्यो, म सकिन बाँच्न लेखिएको प्रहरीले उल्लेख गरेको छ। प्रहरीले विगतमा लेखिएको म्यासेजको शैलीको विश्लेषण, सीताले प्रयोग गर्ने मोबाइलको एसएमएस र श्रीमान टीका पौडेलसँग भएको एसएमएस विवरणको विश्लेषण भइरहेको प्रहरी नायब उपरीक्षक थापाले बताएका छन्। नोटप्याडमा लेखिएको सुसाइडमा आमालाई सम्बोधन गर्दै गहना राखेको ठाउँ समेत उल्लेख गरेको उनले बताएका छन्। घटनाको सूक्ष्म रूपमा अध्ययन भइरहेको छ। प्रारम्भिक विवरणमा आत्महत्या भएको प्रमाण देखिएको छ, उनले भने। तीजमा आएको छोरीको मृत्युको खबरले माइती पक्षले पनि सीताको आत्महत्या नभई हत्या भएको दावी गर्दै आएका छन्। प्रहरीले लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा गरिएको शवको पोस्टमार्टम रिपोर्टले समेत झुन्डिएर मृत्यु भएको उल्लेख गरेको बताउँदै आएको छ। भदौ 22 गते मृतक भण्डारीका बुवा हरिप्रसाद भण्डारीबाट मृतकका श्रीमान टीका पौडेल र आमाजु दिदी विष्णु पौडेल विरुद्ध आत्महत्या दुरुत्साहन जाहेरी दिएका थिए। हत्याको जाहेरी दिन खोजे पनि प्रहरीले नमानेपछि आत्महत्या दुरुत्साहनको जाहेरी दिएको मृतकका माइतीले बताउँदै आएका छन्। आन्दोलनसहित प्रदर्शनमा उत्रिएपछि भदौ 29 गते पुनः मृतक सीताका बुवा हरिप्रसाद भण्डारीले ज्यान मुद्दामा टीका पौडेल, विष्णु पौडेल र हरिप्रसाद पौडेल विरुद्ध जाहेरी दर्ता भएको छ। घटनाका बारेमा विभिन्न कोणबाट अनुसन्धान भइरहेको बताउँदै घटनास्थलबाट प्राप्त सीसीटीभी, श्रीमान टीका पौडेलको टाइमलाइन विश्लेषण भइरहेको प्रवक्ता थापाले बताएका छन्। सीआईबीको केन्द्रीय अनुसन्धान ब्युरोले समेत स्थलगत रूपमा प्राविधिक विश्लेषण गरिएको रूपन्देही प्रहरीले जनाएको छ। तर मृतक भण्डारीका माइती पक्षले भने हत्या नै भएको दावीसहित तिलोत्तमा नगरपालिकाका विभिन्न वडामा तालाबन्दीसहित प्रदर्शनलाई चर्काइरहेका छन्। मृतक सीता टीका पौडेलको दोस्रो श्रीमती हुन्। पौडेलले मदिरा सेवन गर्ने तथा सीतालाई कुटपिट गर्ने गरेको माइती पक्षले बताउँदै आएको छ। मृतक सीताका बुवा हरि भण्डारीले घटनाको अनुसन्धानमा प्रहरीले सुरुदेखि नै आत्महत्या भएको नजरले अघि बढाएको बताएका छन्। शरीरभरि रगत छ, निलडाम छ, उनले भने। यो आत्महत्या होइन, हत्या नै हो। हामीले छोरी गुमायौं, न्याय चाहियो, उनले भनेका छन्। सीताका श्रीमान टीका पौडेल र उनको परिवारको योजनामा हत्या गरेको माइती पक्षले दावी गर्दै आएको थियो। मृतक सीताको शव लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको एक महिना पुगिसकेको छ। दर्शकवृन्द, तपाईँको आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न पनि नबिर्सनुहोला। फेरि पनि यस्तै ताजा र फलोअप रिपोर्टको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला अनलाइन मिडिया नेपाल। नमस्कार। सीता भण्डारी मृत्यु प्रकरण पूर्वपक्षका लागि श्रीमान जेठाजु र आमाजु कारागार चलान। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल अनलाइन मिडिया नेपालमा तपाईलाई हार्दिक स्वागत छ।
सीता भण्डारी मृत्यु प्रकरणको ताजा र फलोअप रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला। रूपन्देहीकी 27 वर्षीय सीता भण्डारीको मृत्यु प्रकरणमा पक्राउ परेका 3 जना पूर्वपक्षका लागि जेल चलान गरिएको छ। आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ परेका सीताका पति टीका पौडेल, जेठाजु हरि पौडेल र आमाजु विष्णु पौडेललाई पूर्वपक्षका लागि थुनामा पठाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला अदालतमा बुधबार भएको थुनचेक बहसपछि अदालतको आदेश अनुसार उनीहरूलाई पूर्वपक्षका लागि कारागार पठाइएको जिल्ला प्रहरी प्रवक्ता सत्यनारायण थापाले जानकारी दिएका छन्। तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष नदेखिएको ठहरसहित अदालतले तीनैजनालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। तिलोत्तमा 5 की भण्डारी गत भदौ 20 मा आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। उक्त घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र इलाका प्रहरी कार्यालय बुटवलले घटना अनुसन्धान गरेको थियो। अनुसन्धानपछि प्रहरीले मृतकको मोबाइलमा सुसाइड नोट भेटिएकाले मृतकले आत्महत्या गरेको प्रारम्भिक निष्कर्ष निकालेको थियो। प्रहरीको निष्कर्ष मान्य नभएको जनाउँदै मृतकका माइती पक्ष तथा स्थानीयवासीले सत्य तथ्य पत्ता लगाउन माग राखेका छन्। भण्डारीको मृत्यु भएको एक महिना बित्न लाग्दा समेत दाह संस्कार गरिएको छैन। मृतक सीता र श्रीमान टीका पौडेल बीच 2076 असोज 18 गते विवाह भएको थियो। उनीहरूका सन्तान थिएनन्। पहिलेकी श्रीमतीसँग सम्बन्ध विच्छेदपछि टीकाले सीतालाई बिहे गरेका थिए। परिवारले हत्याको दावी गर्दै न्यायका लागि प्रदर्शन गरिरहेको बेला रूपन्देही प्रहरीले आत्महत्या पुष्टि गर्ने गरी प्रारम्भिक विवरण सार्वजनिक गरेपछि घटनाले नयाँ मोड लिएको हो। सीताका माइती पक्षले हत्या भएको घटनालाई प्रहरीले तोडमोड गर्न खोजेको भन्दै 26 दिनदेखि शव नबुझेर आन्दोलन गरिरहेका छन्। गृहमन्त्री बालकृष्ण खाँडको गृहनगर तिलोत्तमाकी 27 वर्षीय युवती सीता भदौ 20 गते बिहान 4:30 बजे मृत अवस्थामा फेला परेकी थिइन्। परिवारले हत्या भन्ने तर प्रहरीले सुरुदेखि नै हत्या स्वीकार नगरेपछि प्रहरी प्रशासनसँग विवाद चर्किएको थियो। तर शुक्रबार रूपन्देहीका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले एक प्रेस विज्ञप्ति जारी गरी आत्महत्या नै पुष्टि हुने विवरण प्राप्त भएको जिकिर गरेका छन्। घटनास्थलबाट मृतक भण्डारीको आइफोनको नोटप्याडमा भदौ 20 गते राति 12:17 सुसाइड नोटमा आत्महत्या गरेको विवरण उल्लेख गरेको जनाइएको छ। डिजिटल फरेन्सिक ल्याबबाट प्राप्त सुसाइड नोटमा रोमन नेपालीमा लेखिएको एसएमएसको भाषा शैली र प्याटर्न विगतको मृतकको एसएमएससँग मिल्ने देखिएको र सो नोटमा मलाई माफ गरिदिनुहोला, मेरो अर्को जुनी भयो भने म हजुरहरूकै काखबाट जन्मिन चाहन्छु, मलाई यो जिन्दगीबाट पुग्यो, म सकिन बाँच्न लेखिएको प्रहरीले उल्लेख गरेको छ। प्रहरीले विगतमा लेखिएको म्यासेजको शैलीको विश्लेषण, सीताले प्रयोग गर्ने मोबाइलको एसएमएस र श्रीमान टीका पौडेलसँग भएको एसएमएस विवरणको विश्लेषण भइरहेको प्रहरी नायब उपरीक्षक थापाले बताएका छन्। नोटप्याडमा लेखिएको सुसाइडमा आमालाई सम्बोधन गर्दै गहना राखेको ठाउँ समेत उल्लेख गरेको उनले बताएका छन्। घटनाको सूक्ष्म रूपमा अध्ययन भइरहेको छ। प्रारम्भिक विवरणमा आत्महत्या भएको प्रमाण देखिएको छ, उनले भने। तीजमा आएको छोरीको मृत्युको खबरले माइती पक्षले पनि सीताको आत्महत्या नभई हत्या भएको दावी गर्दै आएका छन्। प्रहरीले लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा गरिएको शवको पोस्टमार्टम रिपोर्टले समेत झुन्डिएर मृत्यु भएको उल्लेख गरेको बताउँदै आएको छ। भदौ 22 गते मृतक भण्डारीका बुवा हरिप्रसाद भण्डारीबाट।